यहाँहरू सबैलाई फेरि यो बिहानीको समयमा म हार्दिक स्वागत गर्न चाहन्छौँ र विशेष गरिकन म यहाँहरू सबैलाई मुक्तिदाता येशू प्रभुको नाउँमा जय मसीह। र विशेष गरी परमेश्वरको महिमाको निम्ति र परमेश्वरको चाहिँ नि आदर इज्जतको निम्ति म यो चाहिँ नि भिडियो बनाउने गर्छु र सबै चाहिँ नि मानिसहरू बिचमा चाहिँ परमेश्वरको वचन पुगोस् र बुझ्न सक्नु नभएका चाहिँ प्रिय चाहिँ परमेश्वरको मानिसहरूले पनि बुझ्न सकुन् भन्ने उद्देश्यले म चाहिँ नि यो चाहिँ नि भिडियोहरू बनाउने गर्छु। र विशेष गरी आज शनिबार पनि हो र आज शनिबारको दिन हामी नेपालमा चाहिँ नि प्रायः जसो शनिबार हामी आराधना सङ्गति गर्छौँ र कतिपय चाहिँ नि मण्डलीहरूमा आइतबार पनि गर्ने गर्छ, तर मूल रूपमा नेपालमा चाहिँ नि शनिबार नै गर्ने गर्छ र हाम्रो पनि आज विशेष सङ्गति हुने गर्दछ। म यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी आज म तपाईँहरूको बिचमा पवित्र आत्माले कसरी काम गर्नुहुन्छ र कुन बेला पवित्र आत्माले काम गर्नुहुन्छ भन्ने विषयमा र पवित्र आत्माको फलहरू चाहिँ के के हुन् त, पवित्र आत्माको फलहरू फल्दाखेरि हाम्रो जीवनमा के हुन्छ, पवित्र आत्माको चाहिँ फलहरू हाम्रो जीवनमा नफल्दाखेरि चाहिँ के हुन्छ भन्ने विषयमा म यहाँहरूलाई चाहिँ केही जानकारी दिन चाहन्छु र केही चाहिँ आशिषहरू बाँड्न चाहन्छु। यहाँतिर चाहिँ गलातीको पुस्तकमा हामी हेऱ्यौँ भने यहाँतिर यसरी लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, आत्मसंयम, यी यस्ता चाहिँ नि पवित्र आत्माको फलहरू हामी पाउँछौँ। र परमेश्वरले मानिसहरूलाई जब परमेश्वरमा अगाडि बढाउनुहुन्छ, जब मानिसहरू परमेश्वरमा अघि बढ्न चाहन्छ भने पवित्र आत्माले हामीहरूलाई गाइडिङ गर्नुहुन्छ। पवित्र आत्मा चाहिँ हामीहरूको शिक्षकहरूको पनि शिक्षक हुनुहुन्छ र पवित्र आत्माले चाहिँ सबै कुराको चाहिँ के गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ। यस कारणले पनि पवित्र आत्मालाई चाहिँ हामी चाहिँ शिक्षक भनेर पनि बुझ्छौँ। पवित्र आत्माको चाहिँ फलहरू थुप्रै छन्, पवित्र आत्माले चाहिँ दिने वरदानहरू थुप्रै छन्। अनि यही कुरा चाहिँ नबुझेर मानिसहरू बिचमा, परमेश्वरको चाहिँ मानिसहरू बिचमा चाहिँ नि कुनै ठाउँमा कतै कतै चाहिँ नि समस्याहरू भएको हामी देखिन्छ। पवित्र आत्माको वरदानहरू चाहिँ थुप्रै छन्। कसैलाई चाहिँ नि वचन प्रचार गर्ने वरदान दिनुहुन्छ भने, कसैलाई चाहिँ अगमबानी बोल्ने वरदान दिनुहुन्छ, त कसैलाई चाहिँ भविष्यवाणी बोल्ने चाहिँ नि वरदान दिनुहुन्छ भने, कसैलाई चाहिँ नि म्यानेजमेन्ट गर्ने वरदान दिनुहुन्छ। विभिन्न खाले चाहिँ वरदान चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ। ती वरदानहरूद्वारा चाहिँ नि हामीले चाहिँ परमेश्वरको महिमाको निम्ति चाहिँ हामीले प्रयोग गर्नुपर्छ, प्रिय मण्डलीहरू। अनि पवित्र आत्माले जब हामीमा काम गर्नुहुन्छ, पवित्र आत्माले जब हामीहरूद्वारा चाहिँ काम गर्नुहुन्छ, त्यस पछाडि सबै कुरा चाहिँ नि परमेश्वरको महिमाको निम्ति, परमेश्वरको चाहिँ कामको निम्ति चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। अझ धेरै मण्डलीहरूमा, धेरै चाहिँ नि समूहहरूमा विवाद यहाँ छ कि पवित्र आत्मा अनि पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा त्रिएक परमेश्वरको विषयमा थुप्रो चाहिँ नि यस चाहिँ समस्याहरू देख्ने गर्दछ, थुप्रो समस्याहरू देख्ने गर्दछ। तर हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वर चाहिँ एक हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ। ती त्रिएक तिनवटा चाहिँ परमेश्वर बन्न खोज्यो भने त्रिएक परमेश्वर हुन्छ। त्रिएक पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर मध्येको एक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ हामीलाई सिकाउँदछ। अनि पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ प्रकाश पार्नुहुन्छ। हामीले वचन जब हामी चाहिँ वचन अध्ययन गर्छौँ, बुझेन भने हामी पवित्र आत्माद्वारा हामी सोध्छौँ। अनि पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ सिकाउनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीले चाहिँ वचन बुझ्ने ज्ञान दिनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ नि बढिनु बढिँदै बढिँदै लानुहुनेछ। अनि जब हामीले परमेश्वरको पवित्र आत्मासँग, जब हामीले पवित्र आत्माको चाहिँ तृष्णा गर्छौँ, परमेश्वरको वचन बुझ्नको लागि हामी चाहिँ त्यो चाहिँ टेन्सन लिन्छौँ, हामी चाहिँ परमेश्वरको वचन चाहिँ कसरी चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ भनेर चाहिँ हामी त्योतर्फ चाहिँ हामीले चाहिँ ध्यान दिन्छौँ भने पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले हामीलाई गाइडिङ गर्नुहुन्छ। जब हामी कुनै पनि ठाउँमा हामी जान्छौँ, आज के बोल्ने हो, आज कसरी चाहिँ प्रस्तुत हुने हो भनेर हामी चाहिँ अलमलमा छौँ भने अब हामीले चाहिँ पवित्र आत्मासँग सोध्नुपर्छ र पवित्र आत्माले चाहिँ हामीलाई सिकाउनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ नि परमेश्वरको वचनभित्र रहेर हामीले सिकाउनुहुन्छ, किनभने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, किनभने पवित्र आत्मा पिता परमेश्वर हुनुहुन्छ, किनभने पवित्र आत्मा पुत्र परमेश्वर हुनुहुन्छ, अनि पवित्र आत्मा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, अनि त्रिएक परमेश्वर हुनुहुन्छ। अनि यो कुराहरू चाहिँ नि बुझ्न जरुरी छ। यो कुराहरू चाहिँ जब हामीले बुझ्छौँ, जब हामी पवित्र आत्माको विषयमा हामी स्पष्ट बुझ्छौँ, त्यस पछाडि पवित्र आत्माको चाहिँ अगुवाईमा हामी हिँड्न थाल्छौँ। अनि हामीहरूको सेवकाईमा हामी पवित्र आत्माको चाहिँ अगुवाईबाट हामी चाहिँ नि अगाडि बढ्न सक्छौँ। अनि पवित्र आत्माको अभिषेक हामी जब पाउँछौँ, त्यस पछाडि हामीले गर्ने काममा परमेश्वरले आशिष दिनुहुन्छ। जब हामी चाहिँ कुनै ठाउँमा जान्छौँ, कुनै रोगी बिरामीहरूको निम्ति हामी प्रार्थना गर्छौँ, पवित्र आत्माको अभिषेकद्वारा हामी प्रार्थना गर्छौँ। पवित्र आत्माको अभिषेक चाहिँ प्रिय मण्डलीहरू, प्रिय विश्वासीहरू, त्यो चाहिँ नि ठट्टाको कुरा होइन। पवित्र आत्माको अभिषेक चाहिँ त्यो चाहिँ नि कुनै चानचुन कुरा पनि होइन। पवित्र आत्माको अभिषेक चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। अनि पवित्र आत्माले बढिँदै बढिँदै हामी जानुपर्छ। अनि पवित्र आत्माले हामीले जब बढिँदै जान्छ, त्यस पछाडि हामी परिपक्व हुन्छौँ। र पवित्र आत्माको फलहरू फल्नु, पवित्र आत्माले बढिनु भनेको चाहिँ हाम्रो जीवनमा प्रेम हुनु हो। प्रेम हुनु, अरूप्रति हामीले चाहिँ नि गरिने व्यवहार चाहिँ प्रेम हुनु, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, आत्मसंयम, यी यस्ता चाहिँ नि फलहरू, नौवटा फलहरू जब हाम्रो जीवनमा फल्छ, अनि पवित्र आत्माले हामीलाई काम गर्नुभएको कुरा हामी बुझ्छौँ। अनि कति मानिसहरूले प्रश्न गर्ने गर्छ, अनि तिमीलाई पवित्र आत्माले काम गरेको भनेर कुरा कसरी चाहिँ थाहा पाउने त भनेर कतिले चाहिँ प्रश्न गरेको पनि हामी पाउँछौँ। तर पवित्र आत्माले काम गरेको, पवित्र आत्माले बढेको, पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्नुभएको कुरा चाहिँ हामी यसरी थाहा पाउँछौँ। जब पवित्र आत्माको यो फलहरू भन्छौँ, जब चाहिँ पवित्र आत्माको फल यो प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, नम्रता, आत्मसंयम, यी कुरा जब हाम्रो जीवनमा देख्न थाल्छ, अनि हामीमा पवित्र आत्माले काम गर्नुभएको कुराहरू हामी पाउँछौँ। पवित्र आत्माको फल हाम्रो जीवनमा फलेको रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। एक ठाउँमा म जब प्रचारको निम्ति मलाई इन्भाइट भएको थियो, म प्रचारको निम्ति गएको थिएँ, जाँदै थिएँ, अनि मलाई अप्ठ्यारो लागिरहेको थियो, मलाई चाहिँ डर लागिरहेको थियो, आज मैले के वचन बोल्ने होला, आज मैले कसरी चाहिँ बोल्ने होला, मैले बोलेको कुराहरू चाहिँ कति चाहिँ प्रभावकारी हुन्छ होला, कति चाहिँ मैले बाइबलको गहिराइमा गएर चाहिँ प्रचार गर्न सकिन्छ होला भनेर। अनि जाँदै थिएँ, जाँदै थिएँ। अरू कुन खण्डबाट मैले चाहिँ नि त्यो चाहिँ मण्डलीमा चाहिँ प्रचार गर्ने होला भनेर चाहिँ म चाहिँ तनाव भइरहेको थियो। अनि जाँदै मैले चाहिँ मनमा प्रार्थना, भित्रै मनबाट प्रार्थना गर्दै, प्रार्थना गर्दै म हिँड्दै थिएँ। अनि पवित्र आत्माले मलाई एउटा खण्ड देखाउनु भयो। भित्रबाट पवित्र आत्माले मलाई एउटा खण्ड देखाउनु भयो। अनि त्यही खण्ड चाहिँ मैले चाहिँ मण्डलीमा गएर चाहिँ प्रचार गरेको थिएँ। त्यो दिन त्यो मण्डलीमा, त्यो समूहमा, त्यो सङ्गतिमा अचम्मको आशिष मिलेको छ। अनि सबै विश्वासीहरू चाहिँ त्यो दिनको प्रचारले, त्यो दिनको परमेश्वरको चाहिँ खण्डले, परमेश्वरको वचनको त्यो चाहिँ अध्यायले आशिषित भएको छ। त्यसकारणले मैले आज के बोल्ने भनेर हामीले फिक्री गर्नु पर्दैन।
मैले आज कसरी चाहिँ बोल्ने, कुन तरिकाले बोल्ने, कसरी चाहिँ उभिने भनेर हामीले कुनै पनि तनाव लिनु पर्दैन। हामी सिधा पवित्र आत्मासँग हामीले कुरा गर्नुपर्छ। पवित्र आत्मालाई सोध्नुहोस्, पवित्र आत्माले भन्नुहोस्, मलाई आज अगुवाई गर्नुहोस्, आज म वचन प्रचार गर्नु छ, आज मैले चाहिँ नि परमेश्वरको वचन बोल्नु छ, थुप्रो मानिसहरूको बिचमा आज मैले परमेश्वरको वचन चाहिँ नि प्रचार गर्नु छ। मलाई सिकाउनुहोस् पवित्र आत्मा, मलाई अगुवाई गर्नुहोस्, मेरो ओठबाट बोल्नुहोस्, मेरो चाहिँ गलाबाट तपाईँ परमेश्वर बोल्नुहोस् भनेर पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्। पवित्र आत्मालाई सोध्नुहोस्, पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ। पवित्र आत्माले भन्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, तिमीले आज यो परमेश्वरको मानिसहरूको निम्ति यो खण्ड बोल। पवित्र आत्माले हामीलाई देखाउनुहोस्। पवित्र आत्माले देखाउनु भएको कुरा चाहिँ तपाईँ प्रचार गर्नुहोस्, त्यो प्रभावकारी हुन्छ, त्यो चाहिँ नि शक्तिशाली हुँदैछ। अनि हाम्रो आफ्नो तरिकाले बाँडेको वचनहरू, हामी आफ्नो तरिकाले चाहिँ नि बोलेको कुराहरू चाहिँ प्रभावकारी हुँदैन। तर जब हामी पवित्र आत्माद्वारा बोल्छौँ, जब हामी पवित्र आत्माको चाहिँ शक्तिद्वारा हामी बोल्छौँ, जब हामी पवित्र आत्माको अगुवाईबाट हामी चाहिँ प्रचार गर्छौँ, त्यो प्रचार, त्यो चाहिँ नि माहौल छुट्टै हुने गर्दछ। किन? किनभने पवित्र आत्माले हामीद्वारा काम गर्नुभएको छ। हालेलुया। अनि म आशा गर्छु आज यहाँले यो चाहिँ नि वचन सुनेर, आज यो चाहिँ परमेश्वरको चाहिँ धर्मशास्त्रको चाहिँ नि खण्डहरू सुनेर यहाँको जीवनमा आशिष मिलेको छ। म विश्वास गर्छु, म आशा गर्छु र प्रार्थना गर्छु यहाँको जीवन।